प्राविधिक त्रुटि भएको भन्दै दोस्रो पटक वित्तीय विवरण सार्वजनिक गरेको मेरो माइक्रोफाइनान्सले ९ करोड ४७ लाख ३४ हजार खुद नाफा गरेको जनाएको छ। २८ करोड ६० लाख चुक्ता पुँजी भएको माइक्रोफाइनान्सले ७८ करोड ३७ लाख ९१ हजार रुपैयाँ निक्षेप संकलन गरी ३ अर्ब ३८ करोड ४९ लाख रुपैयाँ कर्जा सापटी दिएको छ। निक्षेप र लगानीको अवस्थालाई वृद्धि गरे पनि खुद नाफामा सामान्य वृद्धि भएको देखाएको छ। त्यस्तै बोमी माइक्रोफाइनान्सले ३ करोड ९५ लाख रुपैयाँ नाफा कमाएको जनाएको छ। माइक्रोफाइनान्सले ८७% नाफा बढाएको छ। १० करोड १० लाख रुपैयाँ चुक्ता पुँजी भएको माइक्रोफाइनान्सले ४५ करोड ४१ लाख रुपैयाँ निक्षेप संकलन गरेर १ अर्ब २३ करोड ८१ लाख रुपैयाँ कर्जा लगानी गरेको छ। ग्लोबल आइएमई वित्तीय संस्थाले १ करोड ५८ लाख ७४ हजार रुपैयाँ नाफा गरेको छ, जुन अघिल्लो वर्षभन्दा ४५ लाख ७९ हजार रुपैयाँ बढी हो।